हेलो नमस्कार अनि हार्दिक स्वागत छ welcome back to my YouTube च्यानलमा। सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। यतिखेर चाहिँ म आज कोपरखाना, नवी मुम्बईको कोपरखानादेखि ऐरोलीको यात्रामा छु। नवी मुम्बई कोपरखानाको सिङ्गल क्रस गरेर आइसकेँ। यतातिर चाहिँ तपाईँको कोपरखानामा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू रहनुहुन्छ। यहाँ चाहिँ गार्डन छ। यो रोडमा चाहिँ एकदमै रमाइलो ठाउँ छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो रमाइलो ठाउँमा तपाईँहरूको माझमा हेर्न सक्नुहुन्छ आजुबाजुमा कति दामी ठुलो ठुलो बिल्डिङहरू पनि छन् क्या। यो बिल्डिङ अनि रोडमा यति दामी गार्डनहरू, यस्तो राम्रो ठाउँ छ कि यो ठाउँमा मैले पनि सोचेँ क्यों न आज एक भिडियो लिएर जानुपर्छ भन्ने भयो। यतातिर हेर्नुहोस् यत्रो ठुलो बिल्डिङ छन् के। अनि यहाँ हेर्नुहोस् बिहानपट्टि मर्निङ वाक गर्दाखेरि अनि ठुलो ठुलो फोटाहरू लिनेहरू आउने बाटो ठाउँ चाहिँ यो रहेछ। अनि यतापट्टि पुरा गार्डन, पछाडिपट्टि पुरा ठुलो ठुलो बिल्डिङहरू पनि छन्। तपाईँलाई मैले देखाएँ, हेर्नु न पछाडिपट्टि कति ठुलो गार्डन छ। र यतापट्टि मैले अगाडि आउँदै गर्दा तपाईँहरूलाई यो रोड कति दामी रोड छ क्या, वान साइड रोड यत्रो हो अनि अर्को साइड पनि छ क्या, यत्रो ठुलो रोडहरू पनि भएको ठाउँ छ। अनि हेर्नुहोस् यो बिच बाटोमा कति हरियाली बगैँचा जस्तो टाइप छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई मनोरञ्जनको लागि लिएको भिडियो मात्रै थियो र यति राम्रो भिडियो बनेको छ। हेर्नुहोस् मेरो यतिखेर क्यामेरामा चाहिँ अलिकति पानी परेको थियो, फेरि पनि एकदम राम्रो आएको छ। मैले माथिपट्टि बिल्डिङहरू अलिकति देखाउन सकिरहेको थिएन। हेर्नुहोस् तैपनि आएको रहेछ बिल्डिङ, कति राम्रो बिल्डिङहरू बनिरहेको के, रोडमै नजिकै बिल्डिङहरू बनाइरहेको रहेछन्। कृपया तपाईँ यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्नुहोला। उतापट्टि चाहिँ राइट साइडमा जाने रहेछ, मलाई चाहिँ आउनुपर्ने लेफ्ट साइडमा थियो। लेफ्ट साइड आउँदाखेरि यति दामी गार्डन के, यति रोड अनि यो बाटो, यति धेरै राम्रो ठाउँ। यो राम्रो ठाउँमा घुम्न जानुपर्छ भन्ने मलाई पनि लागिरहेको थियो र म त्यहीँ गएँ। अनि त्यो गइसकेपछि यो एरिया चाहिँ अहिले नवी मुम्बईको घनसोली भन्ने ठाउँमा हो। घनसोलीको पछाडिपट्टिको भाग रहेछ। यति धेरै राम्रो ठाउँ रहेछ। आज म दिनमा गएर अवलोकन गर्दाखेरि त्यतातिरको बाटो चाहिँ एकदम राम्रो लाग्यो मलाई। यो ठाउँलाई मैले एकचोटि भिडियो बनाउँछु भन्ने एकदम सोचेको थिएँ, धेरै त भएन, 4 मिनटको जति भिडियो, एकदम क्यामेरा हल्लिरहेको थियो, फेरि पनि तपाईँहरूको माझमा भिडियो लिएर आएको छु। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। र तपाईँहरूको मनोरञ्जनको लागि लिएको यो भिडियो हेर्नुहोस् है, कति दामी ठाउँ छ कि यो ठाउँ। अनि यो बिल्डिङ हेर्नु न, कत्रो ठुलो बिल्डिङ, कति रमाइलो ठाउँ। यहाँ जाँदाखेरि हावा पनि उत्तिकै लाग्ने, यो बाटोमा यात्रा गर्दाखेरि बाइक चलाउँदाखेरि यस्तो लाग्थ्यो यतै बसौँ यतै बसौँ जस्तो जस्तो लाग्थ्यो कि यो बाटोमा। मैले चाहिँ यता चाहिँ हामीले लेफ्ट आउनुपर्ने थियो, राइट साइड पनि तपाईँहरूलाई देखाएँ। यता चाहिँ लेफ्ट साइडमा पनि फेरि मैले राइटमा आउनुपर्ने थियो। यतापट्टि चाहिँ हेर्नुहोस् बाटोमा, यो बाटोमा फेरि टोयलेट बाथरुम पनि रहेछ साइडमा। यत्रो सुविधा हुन्छ कि भारतमा, यो हाइवे रोड जत्तिकै छ। त्यहीँ बिहानपट्टि मर्निङ वाक गर्न चाहिँ आउनुहुँदो रहेछ सबै पब्लिकहरू। अनि कति राम्रो ठाउँ के हेर्नु न, पछाडिपट्टि रुख ठुलो ठुलो। यो रमाइलो ठाउँमा तपाईँहरूको लागि एउटा सानो भिडियो क्लिप लिएर आउनु त भनेर यहाँ अगाडि मेरो अगाडि कतिपय साथीहरू यहाँ हेर्न सक्नुहुन्छ बाटोमा के भइरहेको छ, तपाईँले देखाएँ, ठुलो बिल्डिङ पनि देखाएँ। हेर्नुहोस् है, फेरि अन्त पनि भइरहेको छ चुम्मा चाप्टी। उता चाहिँ एकजना दाइको चाहिँ गाडी नै खराब रहेको रहेछ बिचरा, मैले सोधौँ जस्तो लागिरहेको थियो, फेरि मेरो चाहिँ पछाडिबाट गाडी आइरहेको थियो, त्यो भएर पनि मैले गाडी रोकाउन सकिनँ। यति रमाइलो ठाउँ छ। यस्ता यस्ता भिडियो हेर्नको लागि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियोहरू तपाईँहरूको माझमा रमाइला रमाइला भिडियोहरू लिएर आउँछु। रमाइलो भिडियोको लागि तपाईँहरूको लागि भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। धन्यवाद। Thank you so much.